यदि तपाईले आफैलाई साथ दिन सक्नुभयो भने अरू कसैको पनि जरुरत पर्ने छैन। तपाईले आफैलाई हरेक ठाउँमा आफ्नै सपोर्ट पाउनुहुनेछ। तर यदि तपाईले आफैलाई साथ दिन सक्नु भएन भने चाहेर पनि तपाई माथि उक्लन सक्नुहुने छैन। हो मित्र, यही हो सेल्फ डिसिप्लिनको महत्त्व। आज हरेक व्यक्तिहरूलाई डिसिप्लिनको जरुरत पर्दछ। स्टुडेन्टहरूको जीवनमा त अझ बढी नै जरुरत पर्दछ। त्यही डिसिप्लिन नभएकै कारण आफूभित्रको क्षमतालाई बाहिर पनि निकाल्न सकिरहेका छैनन्, चाहेर पनि खुलेर पढ्न पनि सकिरहेका छैनन्, जसको कारण दिन प्रतिदिन ह्याबिट पनि बिग्रिँदै गइरहेको छ अनि पढ्नको लागि चाहिने डिसिप्लिनको पनि कमी हुँदै गइरहेको छ। हो मित्र, त्यही खराब बानीलाई सुधार्ने र अनुशासनमा रहँदै पढ्ने ह्याबिटले बनाइदिने 5वटा टिप्स लिएर आएको छु। त्यसैले म अनुरोध गर्दछु सबैले यस भिडियोलाई अन्त्यसम्म हेर्नलाई नभुल्नुहोला। नम्बर 1, स्पष्ट लक्ष्य निर्धारण गर्नुहोस्। यदि तपाईँ पढ्नको लागि बस्नुहुन्छ भने सबैभन्दा पहिला कसरी पढ्ने, कुन कुन सब्जेक्ट पढ्ने, कुन समयसम्म पढ्ने भनेर स्पष्ट हुन जरुरी हुन्छ। अनि यस सब्जेक्ट मेरो एक्जाम र फ्युचर करियरको लागि कतिको महत्त्वपूर्ण छ भनेर क्लियर हुन पनि जरुरी हुन्छ। एउटा रिसर्चले पनि यो बताएको छ कि जुन स्टुडेन्टहरूले स्पष्ट लक्ष्य बनाए पढ्न सुरु गरे तिनीहरूको बानी त बदलियो, अनुशासित पनि बने, साथै उनीहरूको भविष्य पनि निकै उत्कृष्ट बन्यो। त्यसैले मित्र, यदि तपाईले पनि स्पष्ट लक्ष्य निर्धारण गरेर पढ्न सुरु गर्नुभयो भने तपाईको पनि बानी बदलिनेछ, अनुशासित पनि बन्नुहुनेछ अनि सफल पनि पक्कै बन्नुहुनेछ। नम्बर 2, समयको व्यवस्थापन गर्नुहोस्। समय एउटा यस्तो चिज हो जसले धेरै कुराहरू दिन पनि सक्छ अनि धेरै कुराहरू लिन पनि सक्छ। त्यसैले मित्र, आफूसँग भएको समयलाई कहिले पनि व्यस्त चाहिँ नगर्नुहोला, किनकि यदि तपाईले समयको धारमा मात्र चल्न सक्ने हो भने पनि तपाई केही न केही त पक्कै बन्नुहुनेछ। त्यसैले आफ्नो पढाइको लागि समयलाई राम्रोसँग व्यवस्थापन गर्नुहोस्। सो समयमा मन लगाएर पढ्नुहोस्। जस्तै यदि तपाईले म 6 बजे उठेर पढ्छु भन्नुहुन्छ भने सो समयमा बिना बहानाकै पढिहाल्नुहोस्। सो समयमा पोमोडोरोको टेक्निकलाई प्रयोग गर्दै पढ्नुहोस्। त्यसैले मित्र, अनुशासनमा रहेर पढ्ने बानी बसाल्न चाहनुहुन्छ भने अवश्य समयको व्यवस्थापन गर्नलाई सिक्नुहोस्। नम्बर 3, ध्यान भड्काइदिने चिजबाट टाढिनुहोस्। अहिलेको समयमा एक त पढ्ने जोनमा जानै मुस्किल हुन्छ अनि अर्को कुरा पढ्ने जोनमा पुगिहाल्यो भने पनि कति बेला ध्यान भङ्ग बनाइदिन्छ त्यो पनि थाहै हुँदैन। कारण धेरै छन्। त्यसमा पहिलो कारण हो इलेक्ट्रोनिक्स डिभाइसहरू। यदि पढ्ने समयमा त्यस्ता चिजहरूबाट टाढिएर पढ्न सक्ने हो भने हुन सक्छ पढ्ने बेलामा सहज हुन सक्छ। त्यसैले मित्र, जब तपाईँ पढ्नलाई बस्नुहुन्छ सबैभन्दा पहिला पत्ता लगाउनुहोस् कि के कारणले ध्यान भड्किरहेको छ अनि त्यसबाट सकेको चाँडो बाहिर पनि निस्किहाल्नुहोस्, जसको कारण तपाईँको पढाइ गुणस्तरीय त बन्छ नै, साथै अनुशासनमा रहेर आफ्नो ह्याबिटलाई पनि उत्कृष्ट बनाउन सक्नुहुनेछ। त्यसैले मित्र, ध्यान भड्काइदिने चिजबाट टाढिनलाई अवश्य नभुल्नुहोला। नम्बर 4, पढ्नको लागि वातावरण सही बनाउनुहोस्। जब तपाईँ पढ्नको लागि बस्नुहुन्छ सबैभन्दा पहिला शान्त र शान्तिपूर्ण वातावरण गर्नुहोस्, जसको कारण बाहिरी हल्लाले पढाइमा कुनै पनि असर नगरोस्। त्यसपछि पढ्नको लागि चाहिने उपयुक्त उज्यालो बन्दोबस्त गर्नुहोस्। आरामदायकको लागि कुर्सी र टेबलमै बसेर पढ्नुहोस्। कोसिस गर्नुहोस् कि पढ्ने ठाउँमा स्वच्छ र ताजा हावाको प्रवाह भइरहोस्, जसको कारण दिमागलाई लामो समयसम्म फुर्तिलो बनाइरहोस्। अनि स्टडी रुमलाई पनि चटक्क मिलाएर व्यवस्थित तरिकाले राख्नुहोस्, ताकि जब तपाईँ स्टडी रुममा छिर्नुहुन्छ पढ्ने भाइब स्वत आफै उत्पन्न होस्।
यसरी पढ्नको लागि उपयुक्त वातावरण बनाउन सक्नुभयो भने पढ्ने बानी पनि बन्नेछ अनि तपाईँ पढाइमा अनुशासित पनि बन्नुहुनेछ। नम्बर 5, स्मार्ट नोट बनाउनुहोस्। स्मार्ट नोट बनाउँदा सबैभन्दा पहिला जानकारीलाई सहज तरिकाले समेट्ने, सजिलै सम्झिन र पूर्ण उपयोगी हुने तरिकाले बनाउन जरुरी हुन्छ। वास्तवमा धेरै स्टुडेन्टहरूले यही कुरालाई बुझ्न नसकेर नोट बनाउँदा कमजोर देखिन्छ। त्यसैले सबैभन्दा पहिला मुख्य बुँदाहरूलाई नोट बनाउनुहोस्। बनाएको नोटलाई भिजुअल रूपमा स्मरण गर्न सक्ने तरिकाले बनाउनुहोस्। यसरी बनाएको नोटलाई समय समयमा रिभिजन पनि गर्नुहोस्। यसरी नोट बनाउन सक्नुभयो भने पनि पढ्ने बानी चाहिँ अवश्य नै बन्नेछ। आफ्नो हेबिटलाई राम्रो बनाएर आफैलाई अनुशासितमा राखेर आफैलाई बेस्ट बनाउन पनि सक्नुहुनेछ, जसको कारण तपाईँको आत्मबलको वृद्धि हुनेछ। आइपरेको समस्यासँग लड्न पनि सक्नुहुनेछ। फेरि चाहे त्यो इक्जामको समस्या होस् चाहे अन्य कुनै समस्याहरू। यो उपायले तपाईँको जिन्दगी, स्टुडेन्ट लाइफ त व्यवस्थित हुन्छ नै, साथै पुरै लाइफ पनि उत्कृष्ट नै बन्नेछ। त्यसैले मित्र, राम्रोसँग पढ्न सक्नु भएन, तपाईँले सोचेको केही भएकै छैन, आफ्नो बानीलाई सुधारेर अनुशासित बन्न सक्नु भएको छैन भने माथि भनेका टिप्सलाई अवश्य अपनाउनुहोला। सफलता पक्का मिल्नेछ।